दर्शकवृन्द नमस्कार। कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित भइसकेको छु म प्रमिला खतिवडा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी नेपाल धितोपत्र बोर्डले गत साता गरेको पुँजी बजार प्रदर्शनीको बारेमा केन्द्रित हुनेछौँ। नेपाल धितोपत्र बोर्डले पुँजी बजार विकास र विस्तारका लागि नेपालमै पहिलो पटक पुँजी बजार प्रदर्शनी गरेको छ। नेपाल धितोपत्र बोर्डको रजत जयन्तीको अवसरमा वैशाख 26 र 27 गते प्रदर्शनी आयोजना भएको थियो। बोर्डले सोमबार आर्थिक वर्ष 2074-75 को 9 महिनाको कार्य प्रगति समेत प्रस्तुत गरेको थियो। धितोपत्र बजारको विस्तार र सर्वसाधारणलाई पुँजी बजारबारे एकै स्थानबाट सम्पूर्ण जानकारी दिने उद्देश्यले पुँजी बजार प्रदर्शनी 2075 आयोजना गरेको हो। पुँजी बजारसँग प्रत्यक्ष सम्बन्ध राख्ने Nepal Stock Exchange, CDS and Clearing Limited, merchant bank, धितोपत्र दलाल, सूचीकृत कम्पनी, बीमा समिति र सामूहिक लगानी कोष लगायतको उपस्थिति रहेको थियो।
जहाँसम्म लाग्छ धेरै जस्तो कुराहरू स्टक एक्सचेन्ज, नेपाल स्टक एक्सचेन्जले हिजो गभर्नर साहबले पनि भन्नुभयो, धितोपत्र बोर्डले धेरै काम गरिसकेको छ, धेरै ठुलो फड्को मारेको छ, नेपाल स्टक एक्सचेन्ज कहाँ गयो तपाईँहरू जानुहोस् भन्नुभएको थियो। त्यही सन्दर्भमा त्यही क्वेसन आउँछ, त्यही प्रश्न आउँछ भनेर हामीले यो जुन निकट भविष्यमा आउन लागेको अनलाइन छ, त्यो सेमी मात्रै भए पनि त्यो 50% हो। फेरि तपाईँहरूले कसरी हेर्नु भएको छ त्यहाँ 50% मात्रै भए पनि हामीले डेमो देखाउनुपर्छ। नेपालका पुँजी बजारमा सरोकार राख्ने र हाम्रो लगानीकर्ता साथीभाइहरूलाई यो बारेमा जानकारी दिनुपर्छ भनेर हामीले यो सानो डेमो गरेका हौँ। र अब निकट भविष्यमै केही महिनापछि हामीले ठुलो पत्रकार सम्मेलनै गरेर यो बारेमा हामी जानकारी दिन्छौँ यहाँहरूलाई। र हामीले नेप्सेमा त्यो विभिन्न मोडलहरू राखेर हामी चेकमा छौँ, अहिले टेस्टिङमा छौँ, त्यहाँसम्मको अवस्था यो अनलाइन सिस्टमले ल्याएको छ। र अघि अम्बिका सरले भन्नुभयो जस्तो 21औँ शताब्दीमा उपयुक्त हुने सफ्टवेयर अथवा प्रविधि भन्नुभएको छ र त्यही प्रकारको प्रविधि यो छ मैले बुझेअनुसार। र मैले यो यहाँ पुँजी बजारमा अहिले आउँदा होइन कि त्योभन्दा पहिले कुनै ठाउँमा पुँजी बजारका दुई चारवटा देशमा घुम्ने मौका पाएको थिएँ। त्यो बेला त्यहाँको के अरे प्रविधि र यहाँको प्रविधिमा कुनै पनि किसिमको त्यति भिन्नता मैले देख्दिनँ र त्यही छ। र यसमा कुनै भनौँ न हामीलाई चाहिने कुनै अप्सन बाँकी रहेछ भने पनि त्यसमा एडिसन र डिलिसन गर्ने सुविधा पनि यो सफ्टवेयरमा छ र हाम्रो करारमा पनि त्यही उल्लेख भएको छ। र त्यो सँगसँगै बजारमा धेरै ठुलो गुनासो मैले के देख्छु भने तपाईँहरूले हेरिदिनु भएन, दोस्रो बजारमा लगानीकर्ता ब्रोकरले प्ले गरेका छन् भन्ने सन्दर्भमा हामीले एक महिना अगाडिदेखि हाम्रो सर्भिलेन्स कामलाई द्रुत गतिले अगाडि बढाएका छौँ। र त्यस्तो शङ्का हुने बित्तिकै हामी अफलाइन भनौँ अथवा स्पटमै गएर कसरी हुन्छ हेर्ने काम हामी सुरु गरिसकेका छौँ। त्यो गुनासो पनि सम्भवतः कम हुन्छ होला। त्यो सँगसँगै ऐन नियमसँग सम्बन्धित कामहरू जस्तो ट्रान्ज्याक्सनको कारोबारसँग सम्बन्धित बाइलज भयो, लिस्टिङसँग सम्बन्धित कुराहरू भए, मार्जिन लेन्डिङसँग सम्बन्धित कुराहरू भए, हामीले नेपाल स्टक एक्सचेन्जले तयार बनाएर धितोपत्र बोर्डमा पठाइसकेका छौँ र त्यहाँबाट पनि केही चिजहरू केही दिनमा मलाई आश छ केही दिनभित्रमा त्यो पनि यहाँहरूले पाउनुहुन्छ। त्यो सँगसँगै लगानीकर्तालाई स्पेसिफिक भएर लगानी गर्ने अवसर पनि हामीले कसरी दिन खोजेका छौँ भने थालनी मात्रै हो। तपाईँको विकास ब्याङ्क र माइक्रो फाइनेन्सको इन्डेक्स एकैमा थियो, त्यसलाई हामीले छुट्याएका छौँ। के अरे यो फाइनेन्स कम्पनी र सिआइटीको एउटै ठाउँमा थियो, त्यसलाई पनि छुट्यायौँ। अब हामी यो बिमा कम्पनी जीवन बिमा र निर्जीवन बिमाको पनि त्यो छुट्याउने काम गर्दैछौँ निकट भविष्यमै। र यसरी नेपाल स्टक एक्सचेन्ज पनि अब एक्लैले गर्न सक्ने होइन, यसमा धितोपत्र बोर्ड, हाम्रो सिडिएस र नेपाल सरकारसँग हामीले समन्वयात्मक भूमिका, त्यति मात्रै होइन सरोकारवाला पक्षसँग सल्लाह गरेर हामी अगाडि बढ्छौँ। यो यहाँहरूलाई म कमिटमेन्ट गराउन चाहन्छु। र यसमा मैले अहिलेसम्म यहाँ आएको अहिले झन्डै 7 महिना जति भयो, 7 महिनाको अवधिमा मैले सबै निकायबाट, लगानीकर्ता साथीभाइबाट अथवा ब्रोकर साथीभाइहरूबाट, मर्चेन्ट ब्याङ्कर साथीहरूबाट, सिडिएसबाट, के अरे धितोपत्र बोर्डबाट र नेपाल सरकार अर्थ मन्त्रालयबाट सबै ठाउँबाट राम्रो सहयोग पाएको छु र यसै किसिमले हामीले निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। र यसका लागि हामीले अर्को पनि काम गरेका छौँ। नेपाल स्टक एक्सचेन्जमा सेवाग्राहीले पाउनुपर्ने सेवा कम्तीमा होइन बढीमा पनि 3 दिनभित्र सम्बोधन हुनुपर्छ भनेर हामीले त्यो किसिमको मेकानिजम पनि डेभलप गरिसकेका छौँ। र त्यो भित्रको जनशक्तिलाई समय अनुकूल अहिलेको वर्तमान परिस्थितिमा अगाडि बढाउनका लागि हामीले निकट भविष्यमै अथवा भनौँ न तुरन्तै एचआर पोलिसी पनि ल्याउँदैछौँ। हामीले एचआर एक्सपर्ट पनि नियुक्ति गरिसकेको अवस्था छ र त्यसको एडभाइसको आधारमा हामीलाई कस्तो किसिमको विज्ञ जनशक्ति।
अझ इफिसियन्ट कसरी बनाउने भन्ने त्यो एउटा चाहिँ चुनौतीको रूपमा रहेको छ। धितोपत्र कारोबार प्रणालीको अटोमेसन त्यो एउटा पनि चुनौतीको रूपमा रहेको छ। त्यसलाई चाहिँ कसरी चाँडोभन्दा चाँडो लिएर आउने र त्यसलाई चाहिँ कसरी इफिसियन्टली चाहिँ प्रयोग गर्न सक्ने वातावरण बनाउने त्यो एउटा चुनौतीको रूपमा रहेको छ। भने संस्थागत सुशासनमा सुधार, लिस्टेड कम्पनीहरूको संस्थागत सुशासनलाई कसरी चाहिँ नि बढाउने अथवा भनौँ न इन्फर्मेसन डिस्क्लोजरदेखि लिएर त्यसपछि उनीहरूको फङ्सनिङको कुराहरू बाहिर कसरी लिएर आउने त्यो एउटा चाहिँ नि चुनौतीको रूपमा रहेको छ। र वित्तीय साक्षरता अभिवृद्धि पनि यो पनि एउटा चुनौतीको रूपमा रहेको, किनभने बजारको विस्तार हुँदै गइरहेको छ र हिजो मन्त्रीज्यूले पनि भन्नुभएको छ कि कतिपय अवस्थामा हामी यो हर्ड्स मेन्टालिटीमा काम गरिरहेको चाहिँ देख्छौँ। त्यसैले हर्ड्स मेन्टालिटीमा हामीले लगानी गर्ने हो भने लगानीको प्रतिफल प्राप्त हुन सक्दैन, हाम्रो लगानी गुमाउन सक्छौँ। त्यसैले यो हर्ड्स मेन्टालिटी भन्दा पनि हामीले केही अध्ययन गरेर चाहिँ जानुपर्छ। यो सन्देश हामीले चाहिँ नि लगानीकर्ताहरूमा दिनुपर्ने हुनाले यो साक्षरता अभिवृद्धि, जस्तै यो एउटा एक्सपो पनि यो साक्षरता अभिवृद्धि गर्ने एउटा चाहिँ माध्यम हो। त्यसैले यो हाम्रो एउटा चुनौतीको रूपमा रहेको छ। र वास्तविक क्षेत्रका कम्पनीहरूको प्रवेश भनेको हाम्रो बजारमा हामी भनौँ न लगानीको विविधीकरण गर्नुपर्छ भनेर भन्छौँ, म्युचुअल फन्डलाई पनि लगानीको विविधीकरण भन्छौँ, तर मार्केटको अवस्था हेर्ने भने हाम्रोमा चाहिँ नि ब्याङ्क, वित्तीय संस्था र इन्सुरेन्सको बाहुल्यता छ। त्यसैले जबसम्म भने एउटा ब्याङ्कमा असर पर्यो भने त्यसले होल मार्केटलाई नै असर पर्छ, जुन हामीले देखेको छौँ। राष्ट्र ब्याङ्कले केही नीति परिवर्तन गर्न साथै हाम्रो इन्डेक्स चाहिँ नि नोज डाइभ गर्छ भनौँ न, तलतिर आउँछ। त्यसैले त्यो अवस्था सिर्जना हुन नदिन यो वास्तविक क्षेत्रका कम्पनीहरू, त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा ब्याङ्किङ सेक्टरमा अप्ठ्यारो छ भने भनौँ न हाइड्रो सेक्टर अथवा होटेल सेक्टर अथवा टेलिकम्युनिकेसन सेक्टर, ती सेक्टरहरूले राम्रो गर्न सक्यो भने यताबाट आफ्नो लगानी झिकेर त्यो सेयरहरू किन्न सकिन्छ। त्यसैले त्यो लगानी विविधीकरणको लागि चाहिँ हामीले यो वास्तविक क्षेत्रका कम्पनीहरूको चाहिँ नि प्रवेश गराउन एउटा चुनौतीको रूपमा रहेको छ। त्यसको साथसाथै चाहिँ नि धितोपत्र औजारको विविधीकरण, अहिले चाहिँ हाम्रो भनौँ न खालि इक्विटी साधारण सेयर बाहेक केहीको पनि कारोबार छैन। संसारभरि हेऱ्यो भने डेरिभेटिभ्सहरू छ, इटिएफ्सहरू भन्छौँ हामी, होइन, के को चाहिँ कारोबार हुँदैन, कारोबार नहुने चिजै छैन, तर हामी त्यो लेभलमा जान सकेको छैनौँ। त्यसैले हाम्रो बजारलाई त्यो रूपमा लानुपर्ने चाहिँ नि चुनौती रहेको छ। भने अर्को हाम्रो अन्तिम रूपमा मैले राखेकोमा चाहिँ नि यो कमोडिटिज बजारको विकास र नियमन, किनभने यो कमोडिटिज बजार भनेको वास्तवमा इक्विटी मार्केटभन्दा पनि अझ बढी चाहिँ त्यसमा जोखिम छ। किनभने भन इक्विटी मार्केटमा कम्पनी यहीँ छ, त्यसको पर्फर्मेन्सहरू यहीँ देखिन्छ, तर कमोडिटिज मार्केट भनेको त्यो चाहिँ भनौँ न सुन, चाँदी, तेल यिनीहरूको कारोबार हुन्छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय मूल्यको आधारमा हुन्छ, त्यसमा यहाँ डेलिभरी हुने भन्ने हुँदैन। त्यसैले त्यो चाहिँ बढी जोखिमयुक्त भएको हुनाले त्यसलाई चाहिँ कसरी विकास गर्ने, त्यसको नियमन चाहिँ कसरी गर्ने, ताकि लगानीकर्ताहरूले जुन प्रतिफलको आश गरेर लगानी गर्नुभएको छ त्यो प्रतिफल प्राप्त गर्ने अवस्था चाहिँ हामीले स्वच्छ रूपमा कसरी दिने भन्ने त्यो एउटा चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ। र यति भन्दै म मेरो कार्यपत्र यहीँ टुङ्गाउँछु र पछि प्रश्नोत्तर सेसनमा आएको प्रश्नहरूको जवाफ दिने कोसिस गर्दै बिदा हुन्छु। धन्यवाद।
राम्रो एक्सपो पुँजी बजार सम्बन्धी मलाई लाग्छ पहिलो यो एक्सपो आयोजना गरेको छ।
दिएन नि, पैसै दिएन नि। 30,000 हो।
यो एक्सपोको सफलताको पनि कामना गर्दछु र यसबाट सम्पूर्ण लगानीकर्ताहरू, पुँजी परिचालन गर्न चाहने व्यवसायीहरू लाभान्वित हुनुहुनेछ भन्ने पनि मैले विश्वास गर्न चाहन्छु।
त्यहाँबाट जाँदैन भन्दैछ नि, पर्सिको 5।
धितोपत्र बोर्ड 25औं वर्षमा प्रवेश गरेर रजत जयन्ती मनाइरहँदा यसलाई बधाई पनि दिन चाहन्छु र आगामी दिनमा नेपालको पुँजी बजारको विकासमा यसले सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नेछ र आफ्नो नियमनकारी भूमिकालाई प्रभावकारी रूपमा अघि बढाएर स्वस्थ रूपमा पुँजी बजारको विकासको लागि काम गर्न यसलाई सफलता प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास छ। पुँजी बजारको बारेमा अब धेरै लेखियो, पढियो, बोलियो अनि के भन्ने होला भनेर म आज अलि चिन्तित पनि छु। कहिलेकाहीँ एउटा कुरो बोल्यो अर्को व्याख्या गरिदिने र चाहिँ अर्थमन्त्रीले यसो भने भनेर बजारलाई बेकुफ बनाएर फाइदा लिएर हिँड्दै हाल्ने, त्यसो हुनाले आज मैले प्रत्यक्ष संवाद गर्न पनि चाहेको हो।
त्यसमा गाह्रो हुन्छ। त्यहाँ त लगानी गर्ने 2 वर्ष 3 वर्ष कुर्ने, लगानी गर्ने लङ टर्मको लागि चाहिँ नि एकदमै बेनिफिसियल। सर्ट टर्म पनि गरिरहेको हुन्छ। यहाँ सर्ट टर्म गर्दाखेरि तलमाथि बढी उतार चढाव मैले हेरेको थिएँ अस्ति नै, स्वात्त यहाँ घट्यो। इन्डियामा पनि त्यो अलिकति फाइनेन्स मिनिस्टरको के, इन्डियाको फाइनेन्स मिनिस्टर र गभर्नरको अलिकति टसलले गर्दा 10,000 पोइन्ट इन्डियामा पनि घट्या रहेछ। घट्छ यो कति चिज अत्यन्त सेन्सिटिभ सेक्टर पनि हो। त्यसले गर्दा हरेक नीतिगत कुरा हरेक कुराले चाहिँ यो घट्ने बढ्ने भइरहेको हुन्छ। त्यो घट बढलाई चाहिँ नि स्पेकुलेसनको आधारमा कतिले त्यसलाई युज गरेर गलत तरिकाबाट युज गर्छन्, कतिले सही तरिकाबाट त्यसबाट बेनिफिट लिन्छन्। तर सर्ट टर्म बेनिफिटको लागि चाहिँ नि यो होइन है भनेर म अहिले पनि भन्छु। लङ टर्मको एउटा आधार हो र एउटा आर्थिक आफ्नो मजबुत गर्नको लागि चाहिँ नि क्यापिटल मार्केटमा लगानी गर्नुपर्छ भन्दै यो धितोपत्र बोर्डको यो 25औं रजत जयन्तीको उपलक्ष्यमा अब रेवतजी लगायत टिमको अझै रफ्तार बढोस्, अझै आधुनिक हुन सकोस्। 10-11 वर्षपछि अहिले बल्ल अलिकति फिल भएको छ। यो फिलिङलाई चाहिँ नि तपाईँहरूले 20औं वर्ष 20 वर्षको काम अहिले 2-3 वर्षमा गर्नुपर्ने भएको छ। त्यसले गर्दा मैले गर्नुहुन्छ भन्दै रजत जयन्तीको शुभकामना दिँदै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद।
जस्तो अब हेज फन्डको उहाँ कुरा गर्दै हुनुहुन्थ्यो, हेज फन्ड, त्यस पछाडि प्राइभेट इक्विटी फन्ड इत्यादि, एनआरआई फन्ड इत्यादिको सन्दर्भमा हामीले अलरेडी यो अल्टरनेटिभ इन्भेस्टमेन्ट रेगुलेसन चाहिँ ड्राफ्ट गरिसकेको छ, खालि त्यसलाई फाइनल गर्न मात्रै बाँकी छ। त्यस्तै अब यो यहाँ चाहिँ अहिले गभर्नर साहेबले नै भन्नुभयो उत्पादनशीललाई उ गरौँ भनेर। अब भनेअनुसार गभर्नर साहेबले पनि सहयोग गर्नु पर्यो र मन्त्रीज्यूले पनि सहयोग गर्नु पर्यो उसको हिसाबले। र यहाँ के त भन्दाखेरि उत्पादनशीललाई हामीले ल्याउनको लागि प्याकेज प्रोग्राम, त्यो भनेको के हो त भन्दाखेरि तपाईँ चाहिँ नेपाल सरकारले कम्तीमा 15% लिस्टेड उत्पादनशील लिस्टेड कम्पनीलाई छुट दिनुपर्ने, त्यो 2 वर्ष अगाडि भयो। त्यस पछाडि रियल सेक्टर ल्याउनको लागि उनीहरूलाई कम्तीमा यो केही प्रिमियम प्राइसमा जान दिनुपर्ने, त्यो पनि हामीले 3 टाइमसम्म जान पाउने हिसाबको चाहिँ प्रिमियमको गरेका छौँ। त्यस पछाडि उनीहरू चाहिँ अब यो 30%को व्यवस्था छ आइपिओमा जानुपर्ने, त्यो हुँदाखेरि 30%मा चाहिँ उनीहरू चाहिँ दुई दुईवटा सञ्चालन गर्दाखेरि प्राइभेटली रन उत्पादनशील कम्पनीहरू उनीहरू चाहिँ आश्वस्त हुन नसकिरहेकोले 10% भयो भने मिनिममसम्म 10देखि 49सम्म जाउँ भनेर हामीले त्यस्तो हिसाबको गऱ्यौँ र त्यसले गर्दाखेरि अहिले आकर्षण चाहिँ बढिरहेको छ। र अझै पनि के भने हामीले अर्को त्यसको एउटा चाहिँ त्यो प्याकेज 4-5वटाको मध्ये एउटा प्याकेज अर्को के भने 1 अरबभन्दा अहिले let's start 1 अरबभन्दा बढी रियल सेक्टरमा जाने उद्योग यो चुक्ता पुँजी भएका 1 अरबभन्दा बढीको उसलाई चाहिँ 1 अरब वा सोभन्दा बढीको त्यो कमसेकम चाहिँ अनिवार्य रूपमा आइपिओमा जानुपर्ने, अरू विकसित देशमा त्यो खालको हुन्छ। त्यो किसिमको सुझाव हामीले चाहिँ पहिले पनि दिँदै आएका हौँ र यसपालि पनि वास्तवमा चाहिँ दिएको छ। र त्यसको साथसाथै एउटा राष्ट्र ब्याङ्कसँग सिधै सम्बन्धित छ, त्यो के हो भने राष्ट्र ब्याङ्कले पुँजी बजारलाई उत्पादनशील अथवा प्राथमिकता क्षेत्र मानेर त्यसलाई चाहिँ अब अहिले ब्याजदर यति यति घटाउ घटाउ भन्न मिल्दैन, तर जसरी कृषि र उद्योगलाई प्राथमिकता क्षेत्र तोकेको छ त्यस्तै हिसाबले यो उत्पादनशील उद्योगहरूलाई पनि यदि चाहिँ उनीहरू पब्लिक लिमिटेड कम्पनी भए, लिस्टेड भयो भने चाहिँ त्यसलाई प्राथमिक क्षेत्रमा राखिदिनु भयो भने के भन्छ स्वत केही ब्याजदर हुन्छ, जसले गर्दाखेरि एउटा मेसेज जान्छ, अरू देशमा त्यो खालको हुन्छ। र त्यो अस्तिको राष्ट्र ब्याङ्कले गरेको कार्यक्रममा पनि मैले अनुरोध गरेको छु।
प्रदर्शनीमा पुँजी बजारसँग सम्बन्धित सबै सरोकारवालाको सहभागिता भएको थियो। भ्रिकुटी मण्डपमा आयोजना गरेको प्रदर्शनीमा 100 भन्दा बढी स्टल रहेको थियो। प्रदर्शनीमा पुँजी बजारसँग सम्बन्धित सरोकारवालाले स्टलबाटै अवलोकनकर्तालाई आफ्नो व्यवसाय क्षेत्र र सेवाका बारेमा जानकारी दिएका छन्।
यो पुँजी बजार प्रदर्शनी मात्र नभएर यो पुँजी बजारको लागि प्रथम प्रदर्शनी हो। नेपाल धितोपत्र बोर्डको रजत जयन्तीको उपलक्ष्यमा आयोजना गरिएको यस प्रदर्शनीको मुख्य उद्देश्य जनचेतना नै हो। अहिलेसम्म पुँजी बजार सम्बन्धी सेवा प्रदान गर्ने विभिन्न संस्थाहरू छन्, को कहाँ छ, कसरी छ, के सेवा दिइरहेछ भन्ने पनि आम लगानीकर्ताहरूलाई थाहा छैन। त्यसैले एकै ठाउँबाट यहाँ धितोपत्र दलाल व्यवसायहरू, धितोपत्र यो मर्चेन्ट व्यवसायहरू, ब्याङ्करहरू, इन्सुरेन्सहरू, बिमा समितिहरूको नियामकहरू, नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतका ब्याङ्कहरू, यस सबैलाई एकै ठाउँमा राखेर कसले के सेवा दिन्छन् भनेर सूचना प्रदान गर्नु नै यो प्रदर्शनीको एकल उद्देश्य हो।
जस्तै यहाँहरूले Trishakti securities public star broker number भनेर राख्नुभएको छ, 48 भनेर, यहाँको सेक्युरिटिजबाट के कस्तो सेवाहरू प्रदान गर्नुभएछ?
पक्कै पनि हामी धितोपत्र दलाल व्यवसाय हौँ। नेपाल धितोपत्र बोर्डबाट लाइसेन्स प्राप्त गरी नेपाल स्टक एक्सचेन्जबाट धितोपत्र कारोबारको लागि भन्नाले धितोपत्र खरिद या बिक्रीको लागि अनुमति प्राप्त सदस्य 48 नम्बर अन्तर्गत हामी काम गरिराखेका छौँ। हामीले स्वाभाविक रूपमा धितोपत्रको खरिद या बिक्रीको लागि सेवा प्रदान गर्दछौँ र यसबाहेक हामी Nepal CDS and clearing company लिमिटेडको पनि हामी सदस्य हौँ। त्यस अन्तर्गत हामीले धितोपत्रको राफसाफ सेवा पनि हामीले दिने गर्दछौँ। हुन त नेपालमा धितोपत्रको खरिद बिक्री र धितोपत्रको राफसाफ सेवालाई छुट्याइएको छैन। जुनसुकै सबै ब्रोकरहरूले जसले धितोपत्रको कारोबार गर्नुहुन्छ उहाँले नै राफसाफको प्रक्रिया गर्नुहुन्छ, तर विदेशमा चाहिँ राफसाफको प्रक्रिया पुरा गर्ने छुट्टै निकायहरू हुन्छ, त्यसको लागि छुट्टै अनुमति पत्र प्रदान गरिएको हुन्छ। यसै गरी नेपालमा पहिलो स्टेजको रूपमा चाहिँ पहिला नेपाल स्टक एक्सचेन्जबाट नै राफसाफको प्रक्रियाहरू हुन्थ्यो। अहिले Nepal CDS and clearing limited आइसकेपछि चाहिँ यसलाई छुट्याउनुपर्छ भनेर उहाँहरूले छुट्याउनु भयो। त्यही अन्तर्गत हामीले पनि राफसाफको पनि अनुमति लिएर, राफसाफ सदस्यको पनि अनुमति लिएर भएका धितोपत्रहरूको कारोबारको राफसाफ प्रक्रिया गरिराखेका छौँ। यसमा नामसारी प्रक्रिया पनि यसमा आउँछ। अब यो सँगसँगै सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको डिपोजिटरी इन्स्टिट्युसन पनि हो। त्यो डिपोजिटरी इन्स्टिट्युसनले आफ्नो सदस्यता प्रदान गरेको छ र यस त्रिशक्ति सेक्युरिटिज पब्लिक लिमिटेडले सिडिएस एन्ड क्लियरिङ लिमिटेडको निक्षेप सदस्यको रूपमा डिपोजिटरी सेवा भन्नाले सेयर डिम्याट गर्ने, सेयरको डिम्याट खाता खोल्ने, सेयर प्लेज गराउने, यी सेवाहरू पनि यसले प्रदान गरिरहेको छ।
यहाँको जस्तै त्रिशक्ति सेक्युरिटिज पब्लिकबाट के कस्तो प्रभावकारिता लिनुभएको छ यहाँले बुझ्ने आउने दर्शकहरूले?
पक्कै पनि हामीले यहाँ आउने सम्पूर्ण लगानीकर्ताहरू हुनुहुन्छ, भोलिका पोसिबल लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि यहाँ हामीले दिने सेवामा, पुँजी बजारमा उपलब्ध सेवामा, धितोपत्र दलाल व्यवसायीले दिने सेवामा उहाँहरूलाई स्पष्टता होस् भनेर हामीले ब्रोसर एउटा निकालिदिएको छौँ। त्यो ब्रोसरमा चाहिँ हामीले पुँजी बजारको दोस्रो बजारको सेवा कसरी लिन सकिन्छ भनेर स्पष्ट रूपमा प्रक्रियागत ढङ्गले बुँदागत रूपमा हामीले त्यसलाई त्यहाँ स्पष्ट पारिदिएका छौँ। उहाँहरूले यो ब्रोसरहरू लिनुभएको छ, अध्ययन गर्नुभएको छ र यसमा मनमा लागेको कुराहरू फेरि हामीलाई क्रस क्वेसन गरेर सोध्नुभएको छ। यो बाहेक उहाँहरूले चाहिँ यो धितोपत्र दलाल सम्बन्धी नै नजानेका धेरै लगानीकर्ताहरू हामीले यहाँ पाएका छौँ। उहाँहरूको उत्साहजनक त्यो इन्क्वायरीले, सोधपुछले गर्दाखेरि हामीले उहाँहरूलाई सबै कुरा बताइराखेका छौँ। यसरी उहाँहरूको सहभागिता हामी उत्साहजनक भएको।
अब पुँजी बजारको अब तपाईँको यहाँ हामी सबैजनाले स्टल राखेर सबै किसिमको एउटै किसिमको चाहिँ कामहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गरिरहेको हुन्छौँ। सबै ब्रोकरहरूको सुविधाहरू एउटै हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब तपाईँको हामीले दिने सुविधाको बारेमा अब ग्राहकलाई कति सेटिस्फाइड गराउन सक्छौँ त्यो कुरा चाहिँ हाम्रो अलिकति बढी फोकसिङ चाहिँ त्यसमा हुन्छ होइन। त्यही नै हो।
के कस्ता सुविधाहरू दिनुभएको छ यहाँहरूले?
अब तपाईँको अब भनौँ न रेगुलर रूपमा अब अहिले सेमी अनलाइन आइसकेको अवस्थामा तपाईँको ग्राहकहरूले अब अर्डर गर्दाखेरि अब सेमी अनलाइनको माध्यमबाट पनि गर्न सक्नुहुन्छ, हामीसँग म्यासेन्जरको माध्यमबाट गर्न सक्नुहुन्छ, भाइबरको माध्यमबाट गर्न सक्नुहुन्छ, मेलको माध्यमबाट गर्न सक्नुहुन्छ, अथवा हामी अगाडि नै आएर उहाँहरूले हामीसँग इन्ट्रेक्सन गरेर सँगै अनलाइन ट्रेडिङ सिस्टममै आएर चाहिँ कारोबार गर्न सक्नुहुन्छ। त्यस्ता सुविधाहरू चाहिँ हामी दिइरहेका छौँ होइन।
जस्तो नेपालमा अब धितोपत्र बोर्डले पहिलो प्रथमपटक पुँजी बजार प्रदर्शनी गरेको छ, यसको प्रभावकारिता चाहिँ कस्तो पाउनुभयो?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब पुँजी बजार सबैमा ज्ञान छैन, सबैलाई ज्ञान छैन, त्यसले गर्दाखेरि यो एउटा यो एक्सपोको माध्यमबाट चाहिँ अझ बढी चाहिँ जनमानसमा चाहिँ अलिक यो सेयर भनेको के हो, अब यसका चाहिँ यो सेयर हामीले किन्दाखेरि सेयरमा लगानी गर्दाखेरि के कस्ता चाहिँ फाइदाहरू हुन्छन् भन्ने किसिमको मान्छेलाई एउटा सेभिङको अवधारणा पनि हुनसक्छ होइन। मान्छेले चाहिँ कमाएर लगानी गर्ने ठाउँहरू छैन, त्यसले गर्दाखेरि यो सेयर बजारको यो प्रदर्शनीले चाहिँ एकदम बढी टेवा पुऱ्याउँछ जस्तो लाग्छ।
फर्स्ट टाइम गरे हुनाले अब अनुभव हाम्रो लागि पनि नौलै हो। तर हामीले जति चाहिँ अब प्रचार प्रसार धेरै गर्न सकिएन, किनभने समय एकदमै कम थियो।
त्यो हिसाबमा चाहिँ पार्टिसिपेसनहरू धेरै हुँदैन कि भन्ने खालको सोचाइ थियो हाम्रो। तर मान्छेमा चाहिँ यो क्षेत्रप्रति बुझ्ने जुन एउटा चाहना हुन्छ नि, त्यो चाहिँ धेरै रहेछ भन्ने पायो। फर्स्ट टाइम हुनाले केही कमी कमजोरीहरू पनि छन्, कतिपय कुराहरू हामीले चाहेको अनुसार गर्न सकेनौँ पनि। फर्स्ट टाइम भएको हुनाले त्यो एक्सक्युज त भइहाल्छ, तर राम्रो खालको एउटा ओपिनियन चाहिँ पाएको छौँ हामीले। हजुर।
जस्तो यहाँको लिन्स स्टक मार्केट लिमिटेड छ होइन, यहाँको ब्रोकर मार्फत चाहिँ यहाँ कतिजना कस्ता कस्ता सेवा प्रदान गर्नुभयो? यहाँ जुन इच्छा व्यक्त गर्नुभएछ आउन चाहनेहरूलाई, इन्ट्रेस्ट देखाउनु भएको छ उहाँहरूलाई,
यहाँ अब हामीसँग त लिमिटेड सर्भिसेसहरू मात्रै छ होइन। अब हामीले उहाँ ग्राहकको आदेश अनुसारको सेयर खरिद बिक्री गर्ने भन्दा बाहेक अरू ब्रोकरको अप्सन त छैन। हामी डिपी लाइसेन्स होल्डर पनि भएको कारणले गर्दाखेरि डिपीसँग सम्बन्धित सम्पूर्ण सेवाहरू हामीले उपलब्ध गराएका छौँ। अब यहाँ आउनेलाई विशेष यो हिजो र आज जसले यहाँ चाहिँ भिजिट गर्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले फ्रीमा खाता खोल्ने बन्दोबस्त पनि गरेका छौँ। र एज अ ब्रोकरको रूपमा चाहिँ उहाँहरूलाई गर्न सक्ने सेवा भनेको ब्रोकरको जुन सर्भिसेसहरू छ त्यो चाहिँ छिटो छरितो रूपमा उहाँहरूलाई सहज हुने तरिकाले, किनभने सेमी अनलाइन पनि आइसकेको छ, अब निकट भविष्यमा अनलाइन पनि आउँछ, मार्जिन ट्रेडिङको कुराहरू छ, ती सबै सेवाहरू उपलब्ध गराउन हामी तयार छौँ। त्यसकारण चाहिँ हामीसँग ढुक्क भएर कारोबार गर्न सक्नुहुन्छ भन्ने खालको सन्देश चाहिँ हामीले दिएका छौँ।
जस्तो पुँजी बजारसँग इन्ट्रेस्टेड हुने मान्छेहरूको चाहिँ सहभागिता चाहिँ कस्तो पाउनुभएको छ?
पुँजी बजारसँग इन्ट्रेस्टेड हुनेहरू त अब धेरै जो यो बजारमा प्रवेश गरेर काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ फर्स्ट टाइम भएको हुनाले एक्सपो कस्तो रहेछ भनेर आउने, यहाँको चाहिँ अरू प्रडक्ट बुझ्ने भन्दा पनि, किनभने उहाँहरू नोन नै हुनुहुन्छ, यो चाहिँ कस्तो खालको एक्सपो रह्यो भन्ने कुरा बुझ्न आउनु भएको छ। उहाँहरूलाई चाहिँ भित्री कुराहरू सबै थाहा भएको मान्छेहरू पनि कस्तो खालको चाहिँ हुँदो रहेछ एक्सपो भन्ने खालको चाहनाले पनि घुम्न आउनु भएको छ भने नयाँ मान्छेहरू केवाइसी लिने, यहाँको इन्फर्मेसनहरू लिने, बुझ्ने, इभन स्टुडेन्टहरू, कलेजको स्टुडेन्टहरू पनि यहाँ चाहिँ यो एक्सपोमा चाहिँ भिजिट गर्न आएको हामीले पाएका छौँ। सबैको आफ्नो उद्देश्य छ। कोही पोर्टफोलियो जुन पिएमएस सर्भिस उपलब्ध गराउनेहरूमा चाहिँ बढी भिड देखिया छ भने मोबाइल एपहरू बुझ्ने त्यो सेक्सनमा चाहिँ बढी भिड देखिएको छ। र ब्रोकरहरूकोमा भिजिट गर्ने इन्भेस्टरहरूको यहाँको चाहिँ जुन दर्शकहरूको इच्छा चाहिँ यहाँको एड्रेस के छ, के सर्भिस पाइन्छ भन्ने खालको बुझाइहरू रहेको पाएँ।
सो यो क्यापिटल मार्केट एक्सपो आफ्नो फर्स्ट हो यो इन इट्स काइन्ड, होइन? यो प्रदर्शनीको उद्देश्य भनेकै आम लगानीकर्ताहरूमा चाहिँ अवेरनेस फैलाउने कि ल ओके, सेयर मार्केटमा को को पार्टिसिपेन्ट्सहरू छन्, मात्र दलालहरू हो कि एज इन स्टक ब्रोकर्सहरू मात्र हुन् कि म्युचुअल फन्ड्सहरू, तिनीहरूले के गर्छन्, how is one mutual fund different from अर्को म्युचुअल फन्ड्सहरू, फन्ड म्यानेजमेन्ट फी कस्तो छ छैन, क्रेडिट रेटिङ एजेन्सी भनेको के हो, इक्रा, केयर रेटिङ एजेन्सीहरू छन्। सो मोरलेस अवेरनेस बढाउने काम गरेको छ।
जस्तो यहाँको श्रीहरि सेक्युरिटिज प्राइभेट लिमिटेड भनेर रहेको छ, यो यहाँको ब्रोकरले चाहिँ यहाँ जुन चासो लिएर आउनुहुन्छ, जुन विद्यार्थीहरू लगानीकर्ताहरू लिएर आउनुहुन्छ, यहाँहरूले के कस्तो सुविधाहरू प्रदान गर्नुभएको छ, सेवा सुविधाहरू?
हजुर हजुर, ओके। सो अहिले नेपाल स्टक मार्केटमा 50-51 ब्रोकर्सहरू अपरेटिङ छन् आजको डेटमा, होइन? सो कमिसन रेट्स भनेको त एउटा नम्बर जुन नेप्से सेबोनले तोकेको, हामीले त्यसैको अधीनमा रहेर काम गर्नुपर्छ। So what is something that we are giving out of the बक्सको कुरामा I would say तिनवटा कुरा। वान is पारदर्शिता, ट्रान्सपेरेन्सी। आज हाम्रो क्लाइन्टहरूले आफैले गरेको ट्रान्ज्याक्सन्स, कति किता मैले बेचेँ, कुन रेटमा बेचेँ, आफै घरमा बसेर अकाउन्ट स्टेटमेन्ट्स मार्फत, अनलाइन अकाउन्ट स्टेटमेन्ट्स मार्फत हेर्न सक्नुहुन्छ। Number one, transparency. Second is effectiveness. For example, 10,000 किता कसैलाई बेच्नु पऱ्यो अरे है, युजली के हुन्छ भने त्यही फ्लोर सिट त्यो मार्केट डेप्थमा एकैचोटि झ्यापचुप दिनुभन्दा 10,000 कितामा 10 रुपियाँ मात्र फरक पऱ्यो भने पनि 1 लाख रुपियाँको हिट हुन्छ in the net turnover. So effectiveness, trading इफेक्टिभनेसको कुरा हो जुन विथ हाम्रो ट्रेडिङ टिमले प्रोभाइड गर्छ। र finally in terms of services, so हाम्रो आफ्नै डिपी छ, साझा डिपी भन्दा पनि we got our own DP, होइन? त्यसमा चाहिँ within one day we open हजुरको demat statements, demat accounts for DIS services यताउतिको लागि हाम्रो डिपी टिमले पनि राम्रो सर्भिस प्रोभाइड गरेको हुन्छ।
जस्तो सहभागिता चाहिँ कस्तो पाउनुभएको छ पार्टिसिपेन्टहरूको?
इन यो एक्सपोमा I would classify there are two kinds of visitors है त। एउटा भनेको चाहिँ अहिलेदेखि नै मार्केटको बारेमा सबै नलेज पनि छँदैछ, अवेर हुन्छ नि। सो तिनीहरूले आएर ओहो उसले पनि स्टल खोलेको छ, स्टल यस्तो गर्यो उस्तो गर्यो भनेर छ।
सेकेन्ड काइन्ड अफ कस्टमर्स भिजिटर्सहरू भनेपछि they are not aware अनि मोर अवेरनेस बिल्डिङको लागि, नलेज गेन गर्नको लागि चाहिँ they come. So यो के हो बहिनी, मैले आफ्नो फर्म, मैले आइपिओ भरेको थिएँ 5 वर्ष पहिले, त्यो कसरी बेचौँ, कसरी गरौँ। सो that is something जुन I feel हामीले त्यहाँ भ्याल्यु एड गरिरहेछौँ हामी सबैजनाले, अल the participants. त्यो सेकेन्ड सेट अफ भिजिटर्सहरूको लागि हामीले भ्याल्यु एड गरिरहेछौँ।
यो यसको प्रचार प्रसार अलिकति बढाउने उद्देश्य हो मेन त। अनि त्यसपछि हाम्रो यो छरिएर रहेको पुँजीलाई एकीकृत गर्ने, अब यो सम्बन्धी नयाँ नयाँ जानकारीहरू लगानीकर्तामा पुर्याउने, यही नै हो विशेष कुरो।
जस्तो यहाँको इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर भनेर राख्नु भएको छ, यहाँको सेक्युरिटिजले चाहिँ के कस्ता सेवाहरू उपलब्ध गराएको छ?
हजुर, हाम्रो अब सबै सुविधा छ, सेयर खरिद बिक्री सम्बन्धी सबै सुविधा छ, डिमेट खाता सम्बन्धी छ, अनि मेरो सेयरको लगइन सम्बन्धी त्यो आइपिओ एफपिओको लागि त्यसको लागि व्यवस्था छ, सबै छ। पुँजी सम्बन्धी हामीले हाम्रो क्राइटेरियामा जे जे पर्छ सबै सुविधा छ।
जस्तो यहाँनिर जो इन्ट्रेस्टेड भएर सुन्न बुझ्नहरूलाई आउनुभएको हुन्छ, उहाँहरूको सहभागिता चाहिँ कस्तो पाउनुभएको छ, कति इन्ट्रेस्टेड हुनुहुन्छ यो?
एकदम जिज्ञासु हुनुहुन्छ, यहाँ नयाँ नयाँ नि धेरै नै आउनु भएको छ, पुरानो पहिला कारोबार गरिरहनु भएको नि आउनु भएको छ, उहाँहरूलाई हामीले अब त्यही अनुसारले सहयोग गरिरहेका छौँ।
जुन हाम्रो नियमावली छ, क्रेडिट रेटिङ नियमावली, त्यो हिसाबले इस्टाब्लिस भएको कम्पनी भयौँ। त्यो हिसाबले चाहिँ हामीले पनि अब यहाँ स्टल राख्ने मौका पायौँ। अब अहिले हाम्रो रेट इक्रा नेपाल लिमिटेड भनेको चाहिँ अब हजुरहरूको आइपिओ एफपिओ राइट्सहरू जुन निष्कासन गर्छन् कम्पनीहरूले, त्यो निष्कासन गर्नु अगाडि चाहिँ सर्टेन थ्रेसहोल्ड लिमिट क्रस गरेको खण्डमा चाहिँ म्यान्डेटरीली नै रेटिङ गराउनु पर्ने हुन्छ। अनि त्यो रेटिङ गर्ने कम्पनी चाहिँ हामी हौँ। हामी चाहिँ अब इक्रा नेपाल लिमिटेड 2012देखि अपरेसनमा छौँ। इस्टाब्लिस चाहिँ 2011मा भएको हो। अब हामीले आजको दिनसम्ममा 200भन्दा बढी एसाइनमेन्टहरू हामीले कम्प्लिट गरिसकेका छौँ। अनि हामी चाहिँ अब प्रथम रेटिङ एजेन्सी भन्यो, आजको दिनमा साथीहरू पनि आइसक्नु भएको छन्। किन भन्दाखेरि अब मान्छेहरूले, लगानीकर्ताहरूले आजको दिनसम्ममा अब इक्राले 1 दियो, 2 दियो, 3 दियो, 4 दियो, 5 दियो भन्ने मात्रै उहाँहरूलाई अलिकति इन्फर्मेसन रहेछ होइन। तर त्यो उसमा चाहिँ अब 4 भनेको के हो, 5 भनेको के हो, 3 भनेको के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई अलिकति अवेरनेस रहन्छ। अनि आजको प्लेटफर्ममा बसेर हामीले उहाँहरूलाई 3 भनेको चाहिँ यो हो, हामीले यो यो आधारमा गर्छौँ भनेर उहाँ यो आधारहरूको लागि चाहिँ म चाहिँ त्यो ब्याकग्राउन्ड नभएको हाम्रो किशोर सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एनालिस्ट हुनुहुन्छ, एसिस्टेन्ट भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन।
कुन आधारमा चाहिँ गर्नुहुन्छ जस्तो रेट
उहाँले चाहिँ त्यो डिटेल ब्रिफ गरिदिन सक्नुहुन्छ।
ओके सर, तपाईँहरूले जुन ग्रेड भनेर राख्नुहुन्छ 1 2 3 4 भनेर सुन्न पनि आएको हुन्छ, यो कुन आधारमा राख्नुहुन्छ?
हजुर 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 हजुर। फर्स्ट अफ अल म तपाईँलाई 1 2 3 4 भनेको बुझाउँछु है त, है त्यहाँबाट सुरु गरौँ। हामीले यो जुन आइपिओ ग्रेडिङ अथवा हामी इक्विटी ग्रेडिङ भन्छौँ खासमा प्रडक्ट इक्विटी ग्रेडिङलाई चाहिँ हामीले 1देखि 5को स्केलमा गर्छौँ। 1 भनेको स्ट्रङ फन्डामेन्टल भन्छौँ अनि 5 भनेको विक फन्डामेन्टल भन्छौँ। अब यसलाई ग्रेडिङ किन भन्छौँ भन्दाखेरि कसैले पनि इक्विटी इन्भेस्ट गर्छ भने उसले इक्विटी रिटर्नको लागि गर्दैन अथवा पैसा फिर्ताको लागि गर्दैन, उसले ग्रोथ र पछि आउने डिभिडेन्डको लागि गर्छ। सो हाम्रो बेसिक फोकस इक्विटी ग्रेडिङमा चाहे त्यो आइपिओ होस्, चाहे त्यो एफपिओ होस्, चाहे त्यो राइट होस्, कम्पनीले भोलिको दिनमा कस्तो ग्रोथ गर्छ र कस्तो खालको रिटर्न दिन सक्छ with adhering the market risk and operational risk, त्यो कुरालाई फोकस गर्छौँ।
यहाँहरूले
अब हामीले कसरी रेटिङ गर्छौँ भन्दाखेरि there is a methodology, rating methodology छ। बेसिकली एउटा कुरा त के हुन्छ भन्दाखेरि कम्पनीले विगतमा गरेको पर्फर्मेन्सको आधार हुन्छ, तर विगतमा कुनै कम्पनी पर्फर्मेन्सै गरेको छैन, नयाँ कम्पनी छैन भने रेटिङ नहुने भन्ने कुरा होइन। उसको फ्युचर प्रस्पेक्ट कस्तो छ, उसको नयाँ बिजनेस कस्तो छ, म्यानेजमेन्ट टिम के छ, तपाईँको प्रमोटर ग्रुप कस्तो छ, उसको फन्डिङ सोर्स के छ। बेसिकली अब अझ स्पेसिफिकली जानु पर्दाखेरि तपाईँको कम्पनी चाहिँ कुन सेक्टरको हो, जस्तो तपाईँ सिमेन्ट भयो भने एउटा खालको मेथोडोलोजी होला, हाइड्रो पावर भने एउटा मेथोडोलोजी होला, इन्सुरेन्स भयो भने एउटा मेथोडोलोजी होला, ब्याङ्क भयो भने एउटा मेथोडोलोजी होला।
भनेपछि यहाँहरूले ग्रेड दिँदाखेरि कम्पनी वाइज दिनुहुन्छ, यो कम्पनी कति रेटको भनेर?
डेफिनेटली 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 हामीले कम्पनी वाइज दिन्छौँ र कम्पनी वाइज एसेस गर्छौँ। अझ हाम्रो कम्पनीको बारेमा भन्नुहुन्छ भने ICRA Nepal Limited, it's a subsidiary of ICRA Limited and the ICRA Limited is a subsidiary of world largest rating agency Moody's. So we are operating under the brand of Moody's. हाम्रो कस्तो छ भने कन्डिसन चाहिँ नेपाल देश अहिलेसम्म रेटिङ भएको छैन, जुन रेटिङ चाहिँ मुडिजले गर्ने हो। जस्तो तपाईँले सुन्नुहुन्छ चाइनाको रेटिङ यो, अमेरिकाको रेटिङ यो, क्यानाडाको रेटिङ यो, अथवा रेटिङ घट्यो या बढ्यो होइन, त्यो पनि हाम्रै प्यारेन्ट कम्पनीले गर्ने हो। तर हाम्रो देश चाहिँ रेटिङ हुन नपाए पनि हामी मुडिज अहिलेसम्म हेर्दाखेरि अनरेटेड देशमा नेपालमा मात्र प्रेसेन्स छ होइन।
जो इन्ट्रेस्टेड
यो चाहिँ नेपालको लागि एकदमै गर्वको कुरा पनि हो हाम्रो लागि, स्पेसली भन्नुपर्दा हाम्रो इन्भेस्टरको लागि होइन। हाम्रो इन्भेस्टरहरूले मुडिजको सर्भिस पाइरहेछन् र यो प्लेटफर्म जुन पायौँ हामीले, यो प्लेटफर्म भने हाम्रो बिजनेस ग्रोथ प्लेटफर्म होइन, हामीले यसलाई एकदमै इन्भेस्टर एवेरनेस प्लेटफर्मको रूपमा लिएको छौँ। भोलिपल्ट इन्भेस्टरले कसरी यो ग्रेडिङलाई लिइरहेछन् आजको दिनमा र भोलिपल्ट कसरी यसलाई लिन सक्छन् भन्ने।
जस्तो सहभागिता चाहिँ यो विषयमा इच्छुक जान्नको लागि कस्तो सहभागिता पाउनु भएको छ?
एकदमै राम्रो फिडब्याक पाउनु भएको छ, हजुरले देख्नु पनि भएको छ स्टलमा। हाम्रो जुन हामीले एक्सपेक्टेसन गरेका थियौँ, ब्रोसर छपाएको थियौँ, हिजो मिड डेमै सिद्धिएर फेरि हामी नयाँ ब्रोसरतिर लाग्नु परेको छ। सो हामीले जुन सोचेको थियौँ त्योभन्दा एकदमै उल्लासमय सहभागिता पाएको छौँ र एकदम फिडब्याक, राम्रो फिडब्याक, राम्रो क्वेसनहरू पनि, राम्रो कन्सर्नहरू पनि, मार्केटले कसरी सोध्दो रहेछ होइन। अब कस्तो हुन्छ भने नेपालिज मार्केट भन्ने चाहिँ यहाँको एउटा कल्चर छ, यहाँको एउटा नर्म्स छ, धेरै कुरा रेगुलेटेड छैनन् होइन। अब मान्छेहरूले पनि त्यसरी केही कुराहरू सोध्दो रहेछ, हामीले पनि क्लियरिफाई गर्ने मौका पाएको छौँ। एकदमै फ्रुटफुल भएको छ जस्तो लाग्छ।
हाम्रो मेन उद्देश्य चाहिँ कस्टमरले खाता खोलोस् इन्भेस्टमेन्ट ब्याङ्कमा। किन भन्दा धितोपत्र बोर्डले सी आस्पा निकालेको छ, त्यसको लागि खाता चाहिँ अनिवार्य छ। त्यसको लागि चाहिँ हाम्रो सहभागिता चाहिँ खाता बढी खोलोस्, यसमा इन्भेस्टमेन्ट ब्याङ्कमा नेपालीहरूले बढी खाता खोलोस्, त्यो उद्देश्यले हामीले राखेको। सहभागिता अहिलेसम्म धेरै राम्रो छ। उता प्रोग्राम पनि भइरहेछ, धितोपत्रले प्रोग्राम पनि गरिरहेछ, त्यसले गर्दा सहभागिता चाहिँ राम्रो छ।
धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ यो विषयमा?
खाता खोल्न धेरै इन्ट्रेस्ट छ। अनि सँगै हाम्रो क्यापिटल पनि छ। हामी 1 नम्बरमा क्यापिटल, 2 नम्बरमा हामी बसेका छौँ। अब डिम्याट एकाउन्ट खोल्नको लागि पनि हामीले उता प्रिफर गर्ने गरेका छौँ।
आजै खाता खोल्ने गरिएको छ कि यहाँबाट जानकारी मात्रै दिने गरेको छ?
अनि यहाँबाट फर्म मात्र दिने गरेको छ। हाम्रो प्रोडक्टहरू कुन कुन प्रोडक्ट छन्, इन्भेस्टमेन्ट ब्याङ्कका प्रोडक्टहरू कतिवटा छन्, त्यसको प्रोडक्ट अनुसार चाहिँ हामीले फर्म डिस्ट्रिब्युट गरिरहेको छौँ उहाँहरूलाई। अब उहाँहरूले चाहिँ जहाँ पाएको पर्छ, आफ्नो जहाँ पाएको पर्छ, आफ्नो घर जहाँ छ त्यहाँको सँगसँगै खाता खोल्न सक्नुहुन्छ।
जस्तो निःशुल्क हो कि सशुल्क खाता खोल्ने गरिएको छ?
खाता खोल्दाखेरि चाहिँ निःशुल्कै हो, खाता खोल्दा निःशुल्क छन्। हाम्रा डिफ्रेन्ट स्किमहरू छन्, जसको सुरक्षा हेर्नुहुन्छ भने तपाईँले 5000 रुपियाँ हाल्नुभयो भने 5 वर्षको लागि हुन्छ, प्रिमियम ब्याङ्कले तिर्छ, अनि दुर्घटना बिमा छ 1 लाख र 2 लाखको। त्यसमा चाहिँ इन्ट्रेस्टेड मान्छेहरू केटाकेटी बचत खाता छन् हाम्रो, त्यसमा चाहिँ केटाकेटीले 10,000 मिनिमम मेन्टेन गर्नुभयो भने त्यसमा केक आउँछ वर्षको। फोन गरेर केक लिन आउनुहोस्, अन्नपूर्णमा केक दिन्छौँ हामी त्यसको चाहिँ।
हजुर, अब मेरो विचारमा यो चाहिँ अलिकति नेपालको क्यापिटल मार्केटलाई चाहिँ अलिकति इन्करेज गर्न र I think इन्भेस्टर्सहरूलाई र जेनरल पपुलेसनलाई चाहिँ अवेरनेस, स्टक मार्केट भने के हो, स्टक मार्केटमा के के गर्न सकिन्छ, आफूले नगर्ने हो भने कस्तो किसिमको सर्भिसेस चाहिँ अवेल गर्न सकिन्छ भन्ने I think अब्जेक्टिभलाई चाहिँ अझै सोर्ट अफ अझै बढाउनको लागि चाहिँ मेरो विचारमा यो नेपाल स्टक एक्सचेन्जले चाहिँ यो के अरे सेक्युरिटी एक्सचेन्ज बोर्ड सेबोनले चाहिँ यो कार्यक्रम राखेको हो भन्ने म बुझ्छु। अब हाम्रो चाहिँ आर्क्स भने चाहिँ we are a portfolio management company, जस्तै लगानी व्यवस्थापक पनि भनिन्छ हामीलाई बुझ्नु पर्दाखेरि नेपालीमा। हाम्रो काम चाहिँ let's चाहिँ भनौँ कोही कोही व्यक्तिलाई चाहिँ स्टक मार्केटमा लगानी गर्ने इच्छा छ, मानौँ उसँग पुँजी छ तर उसँग इन्ट्रेस्ट नहोला स्टक मार्केटको बारेमा, नलेज नहोला, टाइम नहोला, मेन त होइन रिसर्च गर्ने, कम्पनीहरूको एनालाइसिस गर्ने टाइम नहोला। सो त्यो व्यक्तिले के गर्ने भन्दा चाहिँ हामी जस्तो कम्पनी कहाँ आउने हो। हामीले चाहिँ we invest for these clients on the behalf of these clients of their portfolios. हामीले उनीहरूको इन्भेस्टमेन्टलाई चाहिँ उनीहरूकै नाममा, उनीहरूकै बिहाफमा हामीले लगानी व्यवस्थापन गरिदिने हो। अर्को वर्डमा भन्नुपर्दा हामीलाई वेल्थ म्यानेजर्स पनि भनिन्छ। सो बेसिकली मेरो विचारमा यसको उद्देश्य चाहिँ यही नै हो।
जस्तो यहाँ स्टल राख्नु भएको छ, मानिसहरूको आम सर्वसाधारणको इन्ट्रेस्ट कस्तो देख्नु भएको छ, सहभागिता कस्तो पाउनु भएको छ?
I think सहभागिता त एक्सट्रिमली वेल, जस्तै हामीले we had almost 1000 brochures थियो हामीहरूसँग, त्यो त हिजै we finish it, people are very interested. But एउटा मैले फिल गरे चाहिँ अझै पनि अवेरनेस चाहिँ पुगेको छैन। जस्तै उहाँहरूले आएर जे क्वेसन्स हामीलाई सोध्नुहुन्छ त्यो क्वेसन चाहिँ it tells us that investors are not fully aware of what stock market is and what portfolio management is. उहाँहरूलाई यो कन्सेप्ट नै is very new अहिले पनि। अब यो धेरै वर्ष भइसक्यो यो नेपालमा भएको, तर अझै पनि मलाई कस्तो लाग्छ भने सम्बन्धित निकायबाट त्यसको लागि यस्तो किसिमको कार्यक्रमहरू चाहिँ अझै गरेमा चाहिँ उहाँहरूले अवेरनेस चाहिँ पाउनुहुन्छ। यो एकदम राम्रो कार्यक्रम भएको छ, यसले चाहिँ जनतालाई धेरै अवेरनेस हुने चाहिँ क्रिएट।
अझ अवेरनेस दिनको लागि सर्वसाधारणलाई के कस्ता कार्य धितोपत्र बोर्डले ल्याउनुपर्छ?
मेन भने चाहिँ मेरो विचारमा is investor अवेरनेसको लागि चाहिने भने अहिलेको नेपालको अवस्थामा is the knowledge about what it is. Stock market भने नै के हो, अब यस्तो स्टक मार्केटमा हुने, स्टक मार्केटमा रहेको अरू किसिमको ब्रान्चेस, स्टक मार्केट सम्बन्धी काम गर्ने कसले कसले गर्छन्, ब्रोकर भने के हो, र स्टक मार्केट भन्ने कुरा पनि छ है भन्ने चाहिँ इन्फर्मेसन चाहिँ पास डाउन गर्नु मेरो प्रायोरिटी हुनुपर्ने जस्तो लाग्छ उहाँहरूको लागि। र च्यालेन्जेस पनि छ, एकदमै काठमाडौँ सेन्टर्ड पनि भयो हजुर यो मेरो विचारमा ब्रोकर्सहरू भनौँ। सो I think यस्तै अवेरनेस कार्यक्रम तर काठमाडौँ भ्याली बाहिर गर्दा पनि सायद अलिकति बेटर हुन्छ कि। ओभरअल अब overall advertisement of Security Exchange बोर्डले आफ्नो यस्तै यस्तै योजनाहरूलाई चाहिँ अझै एडभर्टाइज गर्ने, प्रोत्साहन गर्ने चाहिँ I think अब it's generally will be good हजुर।
हामीले चाहिँ नि अब धितोपत्र बोर्डले, हामी पनि धितोपत्र बोर्डबाट लाइसेन्स प्राप्त गरेको एउटा संस्था भएको हुनाले धितोपत्र बोर्डले पुँजी बजारको विकास र विस्तारको लागि यो आयोजना गरेको हुनाले पुँजी बजारको विकास विस्तारको लागि र लगानीकर्ताहरूलाई जनचेतना अभिवृद्धि गर्ने उद्देश्यमा सहयोग गर्ने उद्देश्यले हामीले पनि आफ्नो मर्चेन्ट ब्याङ्कको प्रमोसन गर्ने अब्जेक्टिभबाट स्टल राखेको।
कस्तो प्रभावकारिता चाहिँ कस्तो देखिएको छ यो स्टलहरू राखेको छ यो आयोजनाबाट?
हजुर, होइन, एकदम राम्रो प्रभावकारी देखेको छ। लगानीकर्ताहरू आउनुभएको छ, कतिपय कुरा बुझ्न आउनुभएको छ, बुझिराख्नु भएको छ र उहाँहरूलाई के छ भनेपछि कुनै अब उहाँहरूले एकै ठाउँमा सम्पूर्ण क्यापिटल मार्केट सम्बन्धी सम्पूर्ण इन्स्टिट्युसनहरू भएको हुनाले उनीहरूलाई सम्पूर्ण कुरा मर्चेन्ट ब्याङ्क, पोर्टफोलियो, ब्रोकर सर्भिसहरू, ब्याङ्कहरू भएको हुनाले उहाँहरूलाई जुन क्यापिटल मार्केटसँग चाहिने जुन एक के भन्छ त्यसलाई चाहिँ नि संस्थाहरू सबै एकै ठाउँ भएको हुनाले उहाँले पनि बढी जानकारी सूचनाहरू पाउनु भएको छ भन्ने लागिरहेको छ।
सहभागिता चाहिँ कस्तो पाउनुभएको छ?
सहभागिता राम्रो छ, राम्रो छ। हामीले एक्सपेक्ट गरेको भन्दा पनि बढी सहभागिता भएको छ होइन। नयाँ पहिले काम गरिरहेको व्यक्तिहरू र नयाँ नयाँ बजारमा आउन खोजेको व्यक्तिहरू पनि आएर धेरै कुराहरू उहाँले जानकारीहरू प्राप्त गर्नुभएको छ जस्तो लाग्छ।
नेपालमा पुँजी बजारको प्रत्यक्ष सुरुवात भएको 25 वर्ष भए तापनि एउटा आम जनताले कारोबार गर्न सके 2050 साल पुसबाट सुरु भए तापनि अझै पनि धेरै मान्छेहरूलाई चाहिँ यो पुँजी बजार सम्बन्धीको ज्ञान नभएको अवस्थामा यो जुन नेपाल धितोपत्र बोर्डको आयोजनामा जुन एउटा अहिले झनै 175 वटा, 170वटा बढी स्तरबाट यो सुरुवात गरेर जुन यो आयोजना गरेको छ, यो धेरै राम्रो कुरा हो। र यसले चाहिँ आम जनताहरूलाई चाहिँ यो सेयर बजार सम्बन्धी, पुँजी बजार सम्बन्धी कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा बुझ्नलाई चाहिँ यसले धेरै चाहिँ सहज भएको जस्तो अनुभव मैले पनि हिजो र आज म हिजो पनि धेरै समय बसेँ, आज पनि बिहानदेखि यहीँ छु, त्यो कुरा चाहिँ फिल भएको छ।
जस्तो यहाँ जुन इन्ट्रेस्टेड भएर आउनुभएको छ विद्यार्थीहरू, जानकारहरू या लगानीकर्ताहरू आउनुभएको छ, उहाँहरूको सहभागिता प्रतिक्रिया कस्तो पाउनुभएको छ?
उहाँहरूको पनि एकदम सकारात्मक छ, किनभने अब अहिले चाहिँ विभिन्न मिडियाहरू जस्तो अब यहाँहरूको जस्तै अब मिडिया भयो, त्यसो अनलाइन मिडिया भयो लगायत अब अरूहरू चाहिँ अब पेपरहरू भयो, यसबाट जुन एउटा अवेरनेस त भइरहेकै छ। तर पनि यो चाहिँ अब प्रत्यक्ष रूपमा जस्तो अब यहाँ चाहिँ अब डिसिजन मेकरहरू लगायत चाहिँ हरेक अब यहाँ 170वटा स्टेटको चाहिँ मान्छेहरूलाई भेटेर प्रत्यक्ष भेटेर जुन कुरा हुन पाएको छ र उहाँहरूले चाहिँ अझ हिजोको भन्दा पनि अब र एक खालको चाहिँ अब अहिले पनि पुँजी बजार भनेको चाहिँ के हो होइन, अब चाहिँ एउटा मतलब अब निकै ठुलो चिज हो कि हामी त्यहाँ अफिसमा गएर चाहिँ आम मान्छेले गएर कुरा गर्न नसक्ने हो कि भन्ने खालको पनि अब कतिपय मान्छेहरूलाई चाहिँ थियो, त्यो चाहिँ होइन रहेछ। अब हामी चाहिँ पहुँच गर्न सक्ने रहेछ र हामीले जान्न सक्ने रहेछ भन्ने खालको कुराहरू छ। त्यो कुराहरू चाहिँ अब पाएको छु।
जस्तै यहाँको स्टलबाट सर्वसाधारणहरूले जो इच्छुक हुनुहुन्छ के कस्तो सुविधा पाउनुभएको छ, के कस्तो सुविधा उपलब्ध गराउनु भयो?
हामीले चाहिँ अहिले जुन पुँजी बजार सम्बन्धीमा एउटा धितोपत्र बोर्डले 5वटा चाहिँ हामीलाई लाइसेन्सहरू चाहिँ दिने प्रावधान राखेको छ। त्यो 5वटै चिजमा हामीले चाहिँ कर्पोरेट एडभाइजरी हुन्छ, त्यो पनि हामीले चाहिँ त्यो बाँकी थियो, त्यो पनि हामीले चाहिँ अहिले एप्लाई गरिसकेका छौँ। सायद केही दिनमा हामीलाई प्राप्त हुन्छ। र सेयर सम्बन्धी डिम्याट खाता खोल्ने, त्यसपछि सेयर इस्यु गर्ने, राइट सेयरहरूको चाहिँ म्यानेज गरिदिने होइन, अब आरटिएस व्यवस्थापन गर्ने है। अनि हामीले चाहिँ के गरेका छौँ भन्दा हामी अहिले फरक चाहिँ हामीले विगत एक वर्षदेखि हामीले कन्टिन्यू रूपमा चाहिँ हाम्रो एनएससिसिआई बैङ्क खाता जुन हाम्रो प्यारेन्ट संस्था छ उहाँबाट पनि हामीले कुनै पनि एकाउन्ट यहाँले चाहिँ खोल्दाखेरि हामीले सेयरसँग रिलेटेड खोल्दा त्यसमा हामीले फ्री अफ कस्टमा हामीले खोलिदिन्छौँ। त्यसै गरी डिम्याट खाता पनि हामीले फ्री अफ कस्टमा हामीले फ्री अफ कस्टमा नै खोल्ने र एक वर्षको रिन्यू चार्ज पनि हामीले लिँदैनौँ। भने 150 रुपियाँ जुन नर्मली आम यहाँहरूले तिर्नु, आम जनताले तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले फ्री कस्टमा हामीले गरेका छौँ।
जस्तो भनेपछि
त्यसै गरी पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस पनि हामीले दिइरहेका छौँ र साथसाथै हामीले लास्ट 2 महिना अगाडिदेखि हाम्रो म्युचुअल फन्ड पनि एनएसएससिया ग्रोथ फन्ड हामीले स्टार्ट गरेका छौँ। र एउटा पुँजी बजारमा गर्दाखेरि एउटा जुन आम जनताले पाउने सुविधामा हामीले सम्पूर्ण प्याकेजेस जसो गरी हामीले सुविधा दिइरहेको छौँ। र इभन आज पनि यहाँहरूले हेर्नुहुन्छ भने यहाँहरूले यो इन्स्टिट्युट हेर्दै र घुम्दै गर्दाखेरि चाहिँ हामीले अहिले हजुरले पनि भर्खरै खाता खोल्न चाहनुभयो भनेदेखि हामीले फोटोकपी मेसिनदेखि लिएर यो सबैको यहाँ व्यवस्था छ, हामी इमिडिएटै गर्न सक्छौँ, हामीले त्यति फेसिलिटी गरिदिएका छौँ।
सबभन्दा पहिला त धितोपत्र यो बोर्डले
प्रथम धितोपत्र चाहिँ यो क्यापिटल मार्केट एक्सपो सम्पन्न गरेको छ। यो चाहिँ धेरै नै ढिलो भइसकेको थियो। आजको दिनमा होइन, हामी 2018मा आएर first capital market expo experience गर्नु पर्दाखेरि यो आफैमा ढिलो भइसकेको छ। तर ढिलो हुँदा हुँदै पनि, ढिलो हुँदै गर्दा पनि उसले जुन चाहिँ यो चाहिँ आजको दिनमा ल्याएर आएको छ, यो सबैभन्दा पहिला त यो खुसीको कुरा हो। यसमा हामीले चाहिँ क्यापिटलमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले क्यापिटल मार्केटमा जुन सर्भिस डेलिभरी गरिरहेछ, त्यही सर्भिसहरू चाहिँ हामीले पनि यहाँ आफ्ना ग्राहकहरूलाई चाहिँ जानकारी दिने हिसाबले किसिमले चाहिँ यहाँ आफ्ना स्टलहरू राखेका छौँ। यसमा चाहिँ विशेष गरी डिम्याट अकाउन्टहरू हामी अहिले फ्रीमा आफ्नो ग्राहकहरूको लागि डिम्याट सेवा चाहिँ उपलब्ध गराइरहेछौँ भने हाम्रो सिग्नेचर प्रडक्टको रूपमा चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस, वेल्थ म्यानेजमेन्टलाई नै अगाडि सारेर आएका छौँ। यसमा हामीले डिस्क्रिसनरी, नन डिस्क्रिसनरी लगायत अन्य विभिन्न किसिमका blended return guaranteed capital guard प्रडक्टहरू ल्याएर आएका छौँ र ग्राहकहरूले पनि धेरै हिसाबले यो प्रडक्टहरू रुचाइराख्नु भएको छ।
जस्तो सुविधा चाहिँ के के कस्तो दिनुभएको छ?
सुविधा चाहिँ हामीले अब ग्राहकको तर्फबाट सम्पूर्ण किसिमले सेयरमा लगानी गरिदिने, यो आइपिओ एफपिओदेखि लिएर सेकेन्डरी मार्केटका इन्स्ट्रुमेन्टहरूमा चाहिँ उहाँहरूको लगानीलाई व्यवस्थित गरेर जोखिमलाई न्यूनीकरण गरेर त्यो प्रतिफललाई अधिकतम चाहिँ कसरी बढाउन सकिन्छ भन्ने हिसाबले हामीहरूलाई उहाँहरूको त्यो कारोबारलाई सजिलो गरिरहेछौँ। एउटा लगानीकर्ताको नलेज पार्टनरको रूपमा पनि हामीले सेवाहरू दिइरहेछौँ, एडभाइजरी सर्भिसहरू पनि उहाँहरूलाई दिइरहेछौँ र इनडेप्थ रिसर्च रिपोर्टहरू उहाँहरूलाई चाहियो भने त्यो पनि दिइरहेछौँ र कर्पोरेट कन्सल्टेन्सी, कर्पोरेट एडभाइजरी अन्तर्गत भ्यालुएसन को कामहरू पनि हामीले गरिरहेछौँ। यसबाट चाहिँ लगानीकर्ताहरू प्रत्यक्ष रूपमा लाभान्वित भइरहेको छ।
कस्तो सहभागिता पाउनु भएको छ जो लगानीकर्ता स्टुडेन्टहरू आउनुभएको छ यहाँ?
सहभागिता यसमा चाहिँ लगानीकर्ताको चाहिँ उल्लेख्य सहभागिता छ। दोस्रो बजारका लगानीकर्ता र लगानीकर्ता गर्दै लगानी अहिलेसम्म नगर्नुभएका नयाँ फ्रेस लगानीकर्ताहरू अथवा लगानीको इच्छा गर्नुभएका महानुभावहरू पनि उपस्थिति उल्लेखनीय छ भने कलेजको विद्यार्थीहरूले पनि राम्रो इन्ट्रेस्ट राखेर चाहिँ एक्सपो भिजिट गरिराख्नु भएको छ।
सम्पूर्ण यो चाहिँ के भने अब यो सेयर, यो हामी चाहिँ एज अ ब्रोकर भएको हुनाले सेयर बजार सम्बन्धी जानकारी दिन र हामीले चाहिँ के के सेवा प्रदान गर्छौँ, हामीले दिने सेवाहरू के के हुन्, हाम्रो संस्थाको बारेमा जानकारी दिन र सेयर बजारमा अब यो कारोबार हुन्छन्, अब कोही बुझ्ने मान्छेहरूलाई, अब नबुझेका मान्छेहरूलाई बुझाउनलाई यो सेयर बजारको विषयमा चाहिँ जानकारी प्राप्त होस् भन्ने उद्देश्यले हामी चाहिँ स्टल राखेका हौँ। यो आफैमा एकदम राम्रो कुरा हो। यसले गर्दाखेरि लगानीकर्तालाई चाहिँ सेयर बजार सम्बन्धी थप जानकारी हुने विश्वास मैले राखेको छु।
जस्तो सहभागिता चाहिँ कस्तो पाउनु भएको छ?
सहभागिता एकदम उत्साहपूर्ण छ। हिजो चाहिँ अझ पहिलो दिन चाहिँ धेरै राम्रो थियो, आज पनि त्यत्तिकै देखिराखेको छु मैले। म चाहिँ लगभग अघिदेखि नै यहाँ चाहिँ फ्लो चाहिँ घटेको छैन, लगानीकर्ताहरू आइराखेका छन्, सोधिराखेका छन्, नबुझेका कुराहरू सोधिराखेका छन्, कम्पनीको बारेमा सोधिराखेका छन्, ठाउँको बारेमा सोधिराखेका छन्, दिने सेवाहरूको बारेमा सोधिराखेका छन्। र
कस्ता कस्ता लगानीकर्ताहरू चाहिँ इन्ट्रेस्टेड देखाउनु भएछ, इन्ट्रेस्ट देखाउनु भएछ?
प्रायः सम्पूर्ण छन्, नयाँ लगानीकर्ताहरू पनि छन्। हाम्रो चाहिँ अब भर्खरै अब भनौँ न युनिभर्सिटीमा अब मास्टर्स गरिराखेका हाम्रो विद्यार्थी, नयाँ नयाँ समय नयाँ आउने बजारमा नयाँ आउने लगानीकर्ताहरूको पहुँच त्यो पहल पनि त्यति नै छ, चहल पहल पनि, र पुराना लगानीकर्ताहरू पनि आइराखेका छन्। यहाँ चाहिँ उहाँहरूलाई चाहिँ अब सम्पूर्ण रूपमा दिल एकदम खोलेरै कुरा गर्ने ठाउँ पाउनु भएको छ उहाँहरूले, उहाँहरू खुसी हुनुहुन्छ लगानीकर्ताहरू।
सम्पूर्ण अब merchant company, broker company, RDS, ब्याङ्कहरू, क्यापिटल मार्केटहरू चाहिँ एउटै छातामुनि हुँदाखेरि लगानीकर्ताहरूले चाहिँ सबै कुरो एकै ठाउँमा बुझ्न सक्छन् र बुझ्छन् भन्ने उद्देश्यले चाहिँ धितोपत्रले राखेको हो। र धेरै मात्रामा साना ठुला लगानीकर्ताहरूले यसमा आएर चाहिँ धेरै बुझ्ने मौका पाउनु भएको छ जस्तो लाग्छ। यो एउटा राम्रो सकारात्मक पक्ष लिनुपर्छ। नेपालमै पहिलोचोटि हो, त्यसकारण गर्दा केही कमी कमजोरी हुन सक्छन्। अरू विगत वर्षमा फेरि त्यही अनुसार केही सुधार गर्दै लगिएला, तर यो वर्ष पनि उपलब्धिमूलक नै भयो जस्तो लाग्छ। के कसरी किन्ने थाहै नहुने मान्छेलाई पनि ब्रोकर कहाँ जाने कसरी जाने भन्ने कुरो चाहिँ यहाँबाट राम्रोसँग जान्न सकिन्छ जस्तो लाग्छ।
जस्तो सहभागिता चाहिँ कस्तो पाउनुभयो यहाँले? जुन स्टुडेन्टहरू आउनुभयो कि लगानीकर्ताहरू जो जानकारहरू, उहाँहरूको सहभागिता चाहिँ कस्तो रहेको थियो, जिज्ञासा सहभागिता?
सहभागिता तपाईँको उल्लेख्य मात्रामा देखाएको छु मैले, तपाईँ आफै पनि देख्न सक्नुहुन्छ, उल्लेख्य मात्रामा छ। अब यसमा चाहिँ विद्यार्थीहरू पनि उपस्थिति देख्छु, नयाँ जो सेयर भन्ने थाहा छैन उहाँहरू पनि देख्छु, जिज्ञासु देख्छु र पुरानाहरू पनि कस्तो रहेछ के रहेछ भनेर हेर्न आउनु भएको हुनाले प्राय सोचेको भन्दा बेसी नै मात्रामा भिड लागेको जस्तो लाग्छ।
खास यो अब अहिले नेपालमा जुन चाहिँ यो फर्स्ट टाइम यो क्यापिटल एक्सपो गरेको छ, यसमा हाम्रो मेन थिम भनेको लगानीकर्तालाई सचेतना गर्ने हिसाबले कसरी लगानी गर्नुपर्छ त, कस्तो स्टक्सहरू इन्भेस्टमेन्ट गर्ने हो, कस्तो स्टक्सहरूमा ट्रेडिङ गर्ने हो, यो सबै सिकाउने हामीले टेक्निकल एनालिसिस, फन्डामेन्टल एनालिसिसको साथसाथमा डेटा एनालिटिक्सको जुन चाहिँ सफ्टवेयर हामीले बनाएका छौँ, यसको बारेमा हामीले अलिकति मार्केटिङ गरेर सबैजना लगानीकर्ता साथीभाइहरूलाई चाहिँ यसको चाहिँ इम्पोर्टेन्सको बारेमा हामीले भनिरहेका छौँ। यसमा
जस्तो यहाँ भन्नुभयो कि इन्फर्मेसन हामीले दिइरहेका छौँ, हेल्प गरिरहेका छौँ भनेर भन्नुभयो। यहाँको जस्तो मेरो लगानी.कममा अवलोकनकर्ताहरू त पक्कै पनि आउनुभयो होला, उहाँहरूको सहभागिता कस्तो रहेको छ?
एकदमै उत्साहजनक सहभागिता छ। खास भन्ने हो भने हामीले अहिलेसम्ममा मोर देन 5000वटा हामीले एउटा फिडब्याक फर्म्सहरू लकी ड्रको लागि र यस्तो चाहिँ यो जुन चाहिँ क्लासेसहरूको लागि त्यस्तो सबै कलेक्टिभली हामीले कलेक्ट गरिसकेका छौँ। त्यो भनेको मेरो विचारमा आफैमा एउटा ठुलो एउटा त्यो हो, किनभने दुई दिनको प्रोग्राम थियो, हिजो र आजको दुई दिनभित्रमा यत्रो ठुलो सहभागिता हुनु भनेको यसलाई मैले एकदम पोजिटिभ रूपमा लिइरहेको छु कि लगानीकर्ता साथीहरू सबैजना चाहिँ यो इन्फर्मेसनको पछाडि लागिरहेका छन् भन्ने कुरा चाहिँ यसबाट एकदम पुष्टि हुन्छ।
जस्तो कस्ता कस्ता लगानीकर्ताहरू चाहिँ यहाँ अवलोकन गर्न आउनुभएको छ?
खास अवलोकन गर्न आउने खास भन्यो भने केही थाहा नभएका लगानीकर्तादेखि लिएर एकदम एक्सपिरियन्स र प्रोफेसनल्सहरू पनि हुनुहुन्छन्। अब एक्सपिरियन्सडहरूले जुन चाहिँ हामीले अहिले यो डेभलप गरेको सफ्टवेयर मेरो लगानीको डेटा एनालिटिक्स यो युज गरिरहनु भएको छ र उहाँलेको फिडब्याक्सहरू पनि हामीले कलेक्ट गऱ्यौँ र यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ र अहिले भएको फिचर्सहरूलाई अपग्रेड कसरी गर्न सकिन्छ भन्ने पनि हेऱ्यौँ भनेदेखि केही थाहा नभएको लगानीकर्ताहरूले पनि ओहो यस्तो सफ्टवेयर हेरेर लगानी गर्नु पर्दो रहेछ त भन्ने हिसाबले उहाँहरू एकदमै राम्रोसँग चाहिँ इन्लाइटन भएको चाहिँ हामीले पायौँ।
जस्तो मेरो लगानी.कमको स्टलबाट के कस्ता सेवाहरू उपलब्ध गराइरहनु भएको छ त अहिले?
ओभरअलमा एउटा अनलाइन पोर्टलको बाहेक हामीले यसमा टेक्निकल एनालिसिसको लागि रेजिस्ट्रेसन, फन्डामेन्टल एनालिसिसको लागि रेजिस्ट्रेसनको साथसाथमा फ्रीमा डेटा एनालिटिक्सको क्लास र डेटा एनालिटिक्स प्रडक्ट आफैमा यो यस्तो सबै हामीसँग मेरो लगानीको भएको सबै प्रडक्टहरू तिनीहरूलाई हामीले चाहिँ डेमोन्स्ट्रेसनमा ल्याएका छौँ।
जस्तो यो प्रदर्शनीबाट भनौँ न, यो पुँजी बजार प्रदर्शनीबाट चाहिँ के कस्तो प्रभावकारी भएको देख्नुभयो, पाउनुभयो जस्तो यहाँ स्टल राखिसकेपछि?
मैले के पाएँ भन्दाखेरि अब कुनै पनि लगानी गर्न चाहने तर लगानी कसरी गर्ने भन्ने कुरा नि थाहा नभएका लगानीकर्ताहरू यसको मास धेरै छन्। हेर्नुहोस् है, बजारमा कोही कतिजना मान्छेहरू राइट सेयर, बोनस सेयरको पछाडि लगानी गर्ने भनेर चाहिँ ए यसरी त गर्ने तरिका होइन भनेर रियलाइज गर्नेहरू पनि टन्नै छन्। अब कस्तो हुन्छ भनेदेखि विवेकी भएर लगानी गर्ने, स्मार्ट इन्भेस्टर भन्छौँ नि, स्मार्ट इन्भेस्टमेन्ट कसरी गर्ने त भन्ने बारेमा चाहिँ मान्छेहरूले बुझ्न आएको चाहिँ हामीले यो पाएका छौँ। हेर्नुहोस् है, सो ओभरअलमा लगानी गर्ने बेलामा के के कम्पोनेन्ट्सहरूलाई हेर्नुपर्छ, प्राइस कसरी चल्छ त, मार्केट कसरी मुभ हुन्छ त र यसबाट चाहिँ हामीले कसरी फाइदा लिन सक्छ त, यसमा चाहिँ पब्लिक पार्टिसिपेसन एकदम हेभी देखियो।
जस्तो तपाईँहरूलाई फाइदा चाहिँ के भयो त?
अब हामीले जुन चाहिँ अब सफ्टवेयर्सहरू बनाइरहेका छौँ त्यो हामीले अब हाम्रो लगानीकर्ताहरूलाई चाहिँ हुन त म एउटा कुरा के भन्छु भनेदेखि एउटा एकदमै एडभान्स लेभलको सफ्टवेयर बनाएको हो यो मेरो लगानीको डेटा एनालिटिक्स भनेको एकदम advance, not just for beginners but एकदम प्रोफेसनल्सहरूलाई, it's even suitable for mutual funds, mutual फन्ड्सहरूले पनि यो सफ्टवेयर युज गर्ने खालको हिसाबले बनाएका हौँ। सो तर हामीले के गर्यौँ भनेदेखि सबैजनालाई मिल्ने गरी, सबैजनालाई एसेसेबल हुने गरी हामीले एकदम लिस्ट प्राइसमा हामीले यो बनाएका छौँ। हामी यसबाट चाहिँ के फाइदा लिन्छौँ भनेदेखि सकेसम्म धेरैले युज गरोस् र सकेसम्म सबैजनाले क्यापिटल मार्केटबाट राम्रोसँग अर्निङ गर्न सकोस्, क्यापिटल मार्केटलाई राम्रोसँग बुझ्न सकोस्, कसरी लगानी गर्नेदेखि लिएर सबै कुरा इन्फर्मेसन जुन चाहिँ बाहिर विदेशमा भनेको एकदम नर्मल इन्फर्मेसन हो, यहाँ मान्छेलाई केही थाहा छैन त यो सबै इन्फर्मेसनहरू चाहिँ सबै पब्लिकको थ्रुबाट चाहिँ इक्वल्ली इभनली डिस्ट्रिब्युट होस् भन्ने हामीले यो अब्जेक्टिभ लिएको त्यो फुलफिल भएको जस्तो हामीलाई लाग्छ। यो एउटा यस्तो खालको सफ्टवेयर हामीले बनाएछौँ कि जहाँ अघि पनि भने मैले एकदम प्रोफेसनल र प्रो मान्छेदेखि लिएर एउटा एकदम बेसिक मान्छेलाई पनि केटर गर्ने गरी। सो यसमा हामीले फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस हुन्छ नि, आधारभूत विश्लेषण कसरी गर्ने भन्ने यो सफ्टवेयरले सिकाउने, टेक्निकल एनालिसिस कसरी गर्ने, त्यस्तै गरेर हाम्रो यसमा भएको फ्लोर सिट एनालिसिस, बजारमा भएको बिक्री अथवा सेलको चाप होइन, बिक्रीको चाप छ कि बाई गरिरहेको छ मान्छेहरूले, यस्तो सबैको एउटा सेन्टिमेन्ट देखाउने गरी कुनै पनि स्टकमा सेल प्रेसर छ कि बाई प्रेसर छ, त्यो कन्डिसनमा हामीले बाई गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ, यस्तो सबै विश्लेषण गर्ने गरी हामीले यो सफ्टवेयर बनाएका हौँ। हजुर,
यो कसरी अभाइलेबल हुन्छ त?
यो हामीले मेरो लगानीको हामीले एकदम मिनिमम प्राइस राखेका छौँ। यसलाई हामीले 3500, तर अब यो एक दुई दिनको लागि भनेर यो अलिकति प्राइस पनि अलिकति ड्रप गरेर 3000 रुपिसमा इजिली अभाइलेबल हाम्रो मेरो लगानीको पोर्टफोलियोको थ्रुबाट जसले पनि सब्सक्राइब गर्न मिल्ने गरी हामीले यसलाई अभाइलेबल गराएका छौँ।
यो वार्षिक हुन्छ कि मन्थली यस्तो कस्तो हुन्छ?
इयरली हो, इयरली 3000 रुपिस हो। भनेको मतलब लगभग दिनको भनौँ न एक दिनको 10 रुपियाँको कस्टिङमा एभ्री डेको प्राइस चेन्जमा चाहिँ कस्तो एनालिसिसहरू भइरहेको छ त, यो सबै दिन डेली बेसिसमा चेन्ज हुन्छ। Everything change on a daily basis.
प्रदर्शनीमा अवलोकनकर्ताले निशुल्क प्रवेश पाएका थिए। सहभागी भएका सर्वसाधारणले अवलोकनकर्ताहरूले के कस्ता अनुभव र जानकारी पाएका छन् त?
यो चाहिँ अब धेरै पहिल्यै हुनुपर्ने हो, ढिलै भए पनि भएको छ, राम्रो अनुभव भएको छ, हुनुपर्ने चिज भइरहेछ।
के कस्तो जानकारी लिनुभयो त यहाँबाट?
अब यसमा बेसिकली अब यो नै पहिलो हो, त्यसले गर्दा अब इनिसियल जानकारीहरू सेयर बजारको बारेमा बुझ्नलाई एउटा मौका प्राप्त भएको छ।
राम्रोसँग बुझिराख्नु भएको छ?
सेयर बजार अब नेपालमा भर्खर चलायमान हुँदैछ, यसको सिस्टमहरू बन्दैछन्, अब के के बनाएको छ, के के नयाँ कुराहरू प्राप्त हुँदैछ, जसरी बाहिरतिर भइरहेछ, इन्डियामा, चाइनामा, त्यसको अनुपातमा हामी त भर्खर बामे सर्दैछौँ मेरो विचारमा। अब यसलाई अझै राम्रो ढङ्गले यसलाई पुरै प्रान्त स्तरमै, सातैवटा प्रान्त स्तरमा यसको कार्यक्रमहरू हुने हुँदा अझै सबै आम जनताले यसको बारेमा जानकारी पाउन सक्थ्यो, जसले गर्दा राष्ट्रिय पुँजी निर्माणमा एउटा कदम हुन्थ्यो भन्ने लागेको छ हामीलाई चाहिँ। अब पहिलोपटक यहाँ काठमाडौँमा भयो, अब आशा गरौँ सबै ठाउँमा होला।
सराहनीय मान्नुपर्छ धितोपत्र बोर्डको कार्यलाई।
यो सराहनीय काम हो, यो पहिल्यै हुनुपर्थ्यो, ढिलो भयो। अब यसलाई चाहिँ सातैवटा प्रदेशमा लिएर जानुपर्छ।
इन्भेस्टरहरूको यो भिड देख्दाखेरि अब स्टक मार्केट चाहिँ अब छिटै बुम हुने जस्तो देखिएको जस्तो लाग्छ। सबैजना सचेत हुनुहुन्छ अनि नियमन निकायहरूको पनि अब भाषण अलिकति सुनेर आएँ, त्यो देख्दाखेरि पनि अब उहाँहरूले पनि अब अहिलेसम्म त्यति एजिएमै नगर्ने, वर्षौँसम्म उहाँहरूलाई पनि नियन्त्रण गर्ने र अब आउने नयाँ पिँढीहरूलाई पनि सचेत बनाएर स्टक मार्केटमा लगानी गर्नको लागि प्रेरित गर्ने जस्तो उहाँहरूको भाषणबाट पनि देखिन्छ। अब चाहिँ नयाँ नेपालमा नयाँ केही हुँदैछ जस्तो लागेको छ। धन्यवाद।
तपाईँले चाहिँ यो जुन अवलोकन गर्दाखेरि के कस्ता जानकारीहरू प्राप्त गर्नुभयो त?
जानकारी भन्दा पनि यहाँ यो ब्रोकर एजेन्टहरूको, ब्रोकरहरूको नै धेरै भिडभाड छ। जानकारी दिने दुई चारवटा अनलाइन न्युजहरू, अनलाइन पत्रिकाहरूको अफिसहरू एक दुईवटा देखिएको छ।
नयाँ नयाँ लगानीकर्ताहरूलाई सहयोग पुग्छ जस्तो।
अरू खासै त्यस्तो जानकारीमूलक चाहिँ केही छैन। यही ब्रोकरहरूको अफिसबाट
जस हजुर सन्तुष्ट हुनुहुन्छ यहाँ जुन स्टलहरू देखिरहनु भएको छ त्यस
सन्तुष्ट छु। यस्तो धेरै पटक हुनुपर्थ्यो, अलि निकै कम मात्र भएको छ र फेरि यो 2 दिनको लागि मात्र भएकोले अलि धेरै मान्छेलाई उपयुक्त पनि भएको छैन जस्तो मलाई लाग्छ।
अब अहिलेसम्म यहाँ विभिन्न खालको इन्फर्मेसनहरू मैले झोलाभरि लिइरहेको छु अहिले होइन। एउटा कुरा, दोस्रो कुरा यो पहिलोपटक हो, अलिकति एक्साइटेड पनि छ मान्छेहरूलाई, थाहा पाउनु परेको छ र यो जान्नै पर्ने कुरा पनि हो। किनभने अहिले यो बोर्डले धितोपत्र बोर्ड अन्तर्गत जुन यो अर्गनाइज गर्यो, यो अर्गनाइज गर्नेलाई धन्यवाद दिन चाहन्छौँ हामी नेपालीहरूले। किनभने यो खास हामी न्युज त सुन्छौँ तर कुरा बुझ्दैनौँ, तर आज हामीले त्यसको बारेमा राम्रोसँग कुरा बुझ्ने मौका पाइएको छ र यो नेपालीहरूको लागि र सर्वसाधारण मान्छेहरूको लागि र कसरी इन्भेस्ट गर्ने, कसरी त्यसको सोर्स के हो, क्राइटेरिया के हो, सबैको जान्नको लागि, थाहा पाउनको लागि चाहिँ यो एकदम सजिलो माध्यम जस्तो हामीलाई लागेको छ। र यो अब हिजो र आज हो, अब आज अन्तिम हो के अरे, अझै पनि 2-4 दिन भइदियो भए अझ टाढाकालाई नै आउने मौका पाउँथ्यो। अब आशा छ यो वर्षपछि होस् भन्ने पनि हामीले आशा राखेका छौँ।
अहिले म यो सेयरमा लागेको 2 वर्ष भयो होइन। अनि म सेकेन्डरी मार्केटबाट प्रवेश गरेँ। अनि म एकदम मार्केट हाई भएको बेलामा प्रवेश गरेको छु कि, अनि यहाँबाट केही नलेजहरू पाउँछु कि भनेर आज आएको। अनि मैले आउँदाखेरिमा सबै थोक बुझेर मात्रै लाग्नु पर्दो रहेछ सेयर मार्केटमा भन्ने कुरा अनुभव।
भनेपछि तपाईँलाई जुन कुराहरू बुझ्न खोजिरहनु भएको थियो, जान्न खोजिरहनु भएको थियो, त्यो कुराहरू यहाँको स्टलहरूबाट राम्रोसँग प्रदान लिनुभयो।
हजुर हजुर हजुर, त्यो जुन कुराहरू मैले जान्न बुझ्न खोजिरहेको थिएँ, कसरी प्रवेश गर्नु पर्दो रहेछ भनेर, केही सबै त होइन, केही त अब नलेज पछि यो पढेर लिन्छ, केही कुराहरू पनि बुझेँ भनौँ।
भनेपछि जुन यहाँ राखिएको पुँजी बजार आज प्रदर्शनी भइरहेको छ, यसले फाइदा पुर्याएको छ यहाँलाई?
हजुर, एकदम फाइदा पुऱ्याएको छ।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।